राम्रो मौसम भयो आज भन्दै पाथीभरा मन्दिर आइपुगेको छु ल। अनि विधिगत रूपमा यहाँलाई देवीको दर्शन गराउँछु ल, घन्टी सुन्नुहोस् है। नमस्कार सेवारो अनि गुड मर्निङ सबैजनालाई। आज भदौको 11 गते बिहिबार म यहाँलाई विधिगत रूपमा देवीको दर्शन गराउँछु ल। राम्रो मौसम छ आज, हेर्नु न। म अब भित्र छिर्छु। हाम्रो अब नेपाल र नेपालीहरूको लागि हिजोको दिन कालो दिन सहन सक्ने शक्ति क्षमता भगवान्ले हामी सबैलाई प्रदान गरून् भनेर कामना पनि गर्छु, गरौँ। र भित्र छिरेँ। मर्निङ दाइ, सन्चै हुन्छ? म भित्र छिरेर विधिगत रूपमै दर्शन गराउँछु ल। नरिवल फुटाउने ठाउँ है, मामा बोकेर बाहिर वरिपरि घुम्दै हुनुहुन्छ भक्तजन। ल अखण्ड दीप श्रद्धेय गुरुले बाती थप्नुहुन्छ, तेल थप्नुहुन्छ र यसलाई निम्न दिनुहुन्न। अखण्ड नाग देवता। र म मूलथान आइपुगेको छु ल। दुःख गरेर आएर मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर विशेष दर्शन गर्ने ठाउँ यो पाथिभराको मैले यहाँलाई सधैँ देखाउने गरेको हुन्छु। सानसानो नानीहरू दर्शन गर्दै हुनुहुन्छ। ल देवीको दर्शन गर्नुहोस्। गुरु दर्शन, कस्तो राम्रो मौसम भयो आज त। हजुर हो। ल यहीँबाट पाउको पनि दर्शन गर्नुहोस्। म थोरै छिर्छु न हजुर। ल दिप्सन भाइ के छ, सन्चै छौ?
गुड मर्निङ दाइ।
मर्निङ, सन्चै छौ? ल पुरानो घन्टी सुन्नुहोस् ल। ल आज 2083 साल भदौको 10 गते ए 11 गते बिहिबार पाथीभरा मन्दिरबाट आज राम्रो गरी मौसम खुलेको जानकारी गराउँछु। सुरक्षाको सरहरू श्रद्धालु भक्तजनले चलाउनु भएको भेटीहरू देखाउँदै पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने हिजो पानी पर्यो, आज घाम लागेको छ, थाहा नै हुँदैन यहाँको मौसम। प्लास्टिक रेनकोटहरू बोकेर आउनु हुन अनुरोध गर्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।